पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radio Paschim Awaaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। सुदूरपश्चिम प्रदेशमा भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा दिने गरी लगत सङ्कलनको काम सुरु, भरिने फारम र लालपूर्जाबारे भने अन्यलता र आशंका। कैलालीको गौरीगङ्गामा वडा सदस्य निरज चौधरीको कोठामा युवती मृत अवस्थामा फेला, हत्याको आशंकामा चौधरी प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई संवैधानिक इजलासमा जारी, सरकारी वकिलले अब 15 मिनट मात्र बहस गर्न पाउने। भागीरथीको हत्यामा संलग्नलाई कानुनी दायरामा ल्याई कारबाही गर्न सरकारसँग राष्ट्रिय मानवाधिकार आयोगको माग। पछिल्लो 24 घण्टामा देशभर थप 119 जनामा कोरोना संक्रमण पुष्टि। र एनसेलको कर विवादमा तत्काल कर असुल नगर्न सर्वोच्चको अन्तरिम आदेश।
ए भाउ पक त पक, फालाफाल पाडी कहाँ जान लाग्या है, कहाँ के भयो?
काहीँ केही भ्याएको छैन दाजु, घर केटाकेटी जुत्ता चप्पल भनी कि सत्ताउन लाग्या। जेठो छोरो पन जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ, कहाँ पाइँदा छन् भनी फालाफाल पाड्डो छु दाजु।
हिउँडै फालाफाल पाडिकन हुने हो क्या त? त्यहीका लागि त हाम्रै कौवाप्रति खुल्याएको छ एभरेस्ट फुटवेयर उद्योग, त्यही जाँदैन क्या भाउ?
तमिकन मैथै मैथै धन्यवाद छ दाजु। म त्यहीँ बाइजन भए मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि।
हजुर, लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ। साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै एनटिसी एनसेलको रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। सञ्चालक मिनबहादुर भण्डारी 9851131371, लोकेश साउद 9849343503, म्यानेजर देवेन्द्र भण्डारी 9851113701। New Ganpati general store, proprietor Parvati Bhandari.
छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरेन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मंगलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841942054। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाई, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince multiple service and Sheetal construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल्स, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 014499322 9, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दै बल्दैन।
अब चिन्ता नगर, एक दुई दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो एक वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमईको पनि व्यवस्था छ नि।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने,
ढिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमईको व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानका लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
फोटोकपीको पनि व्यवस्था रहेको छ।
ग्यासका लागि आधिकारिक डिलर मात्र 1340मा ग्यास साटिन्छ।
Proprietor Hom Prakash Regmi, Ganesh Regmi, Regmi mobile gallery, Lamkichuwa नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
अब आजको खबर विस्तारमा। कैलालीमा युवती मृत्युको अनुसन्धानमा रहेको प्रहरीले गौरीगङ्गा नगरपालिका 3 का वडा सदस्य निरज चौधरीलाई नियन्त्रणमा लिएको छ। चौधरी सहित उनकी पत्नी र निरजका बुबालाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले बताउनुभयो। 22 वर्षीय चौधरीकी प्रेमिका अन्चिता चौधरी झुन्डिएको अवस्थामा हिजो बिहान उनको घरमा मृत अवस्थामा फेला परेकी थिइन्। उक्त घटना अनुसन्धानका लागि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। युवतीले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको जनाएको छ। पोस्टमार्टम रिपोर्ट आएपछि मात्र यसको पुष्टि हुने प्रहरीले जनाएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहे पनि वडा सदस्य चौधरीले अस्ति अर्की युवतीसँग बिहे गरेपछि विवाद भएको र अन्चिताको परिवारले उनलाई वडा सदस्यको घरमा लगेर छाडेको बताइएको छ। प्रहरीका अनुसार शनिबार राति चौधरी सहित उनकी पत्नी र प्रेमिकासँगै बसेका थिए, तर बिहान उनीहरू दुईजना नै बाहिरिएको र भित्रबाट चुक्कु लगाइएको र उनी झुन्डिएको अवस्थामा फेला परेको जनाइएको छ। शनिबार विवाह गरेका वडा सदस्यले अन्चिताको परिवारसँग गरेको सहमति उनलाई पनि पत्नी बनाएर राख्ने स्वीकार गरेको जनाइएको छ। घटनास्थलमा प्रहरीले सुसाइड नोट वा अन्य केही पनि सुराग नभेटिएको प्रहरीले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा दिने गरी लगत सङ्कलनको काम सुरु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग र सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहबीच सम्झौता भएअनुसार लगत सङ्कलनको काम सुरु भएको जनाइएको छ। तर लगतको लागि भूमिहीनले भने विभिन्न प्रकृतिका फारम र विवरण वितरण भरिने हुने भनिएको जग्गाको लालपूर्जाबारे अझै अन्यलता र आशंका कायमै रहेको पाइएको छ।
लगत सङ्कलनको क्रममा 3 पुस्तासम्ममा पनि जग्गा दर्ता नभएकोले रातो रङको फारम भर्नुपर्नेछ। नम्बरी जमिन नाममा भएको तर ऐलानी जग्गा पनि भोगचलन गरिरहेकाहरूले सेतो रङको फारम भर्नुपर्ने भूमि आयोगले जनाएको छ। स्थानीय तहका जनप्रतिनिधिले समेत आयोगले भने जस्तै भूमिहीन र अव्यवस्थित बसोबासीका समस्या समाधान गर्ने कुरामा आफूहरूको सहयोग रहने बताएका छन्। भूमि आयोग सहित नेपालमा हालसम्म भूमि सम्बन्धी समस्या समाधान गर्न 14वटा आयोग गठन भएका छन्। तर यो पटक भने अन्तिम पटकका लागि भूमिहीन र सुकुम्बासीहरूको पहिचान, लगत सङ्कलन र प्रमाणीकरण गरेर जग्गा हस्तान्तरण गरी भूमि सम्बन्धी समस्याको समाधान गरिने दावी गरिएको छ। अछाममा गुड्दै गरेको भ्यानमा आगो सल्किएर भ्यान नष्ट भएको छ। साँफेबगर नगरपालिका वडा नम्बर 8 चण्डीका मोटेनामा नापी विभागको बा 2 झ 1712 नम्बरको पिकअप भ्यानमा आगो लागेर नष्ट भएको अछाम प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भ्यानको इन्जिनमा आएको समस्याका कारण आगो सल्किएको हो। हिजो बेलुका 7:30 बजेको समयमा भ्यानमा आगो सल्किएको इलाका प्रहरी कार्यालय साँफेले जनाएको छ। चौरपाटी गाउँपालिकाबाट गाडी जिल्ला सदरमुकाम फर्किँदै गर्दा एक्कासी धुवाँ आएको र आगो लागेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले एनसेलको कर विवादमा तत्काल कर असुल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले तत्काल कर विवादका विषयमा असुल उपरको प्रक्रिया अगाडि नबढाउन आदेश गरेको हो। आफूलाई कर निर्धारण गरिएको भनी एनसेल सर्वोच्च अदालत गएको थियो। अदालतले कर विवादमा तत्काल कर असुल नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको हो। द्वन्द्वकालमा तत्कालीन माओवादीबाट मारिएका दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्न फरार एक अभियुक्तलाई दैलेख प्रहरीले 16 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा महाबु गाउँपालिका 6 का 68 वर्षीय जयबहादुर साई रहेको प्रहरीले जनाएको छ। उनलाई खोज तलासका क्रममा जिल्ला प्रहरी कार्यालय दैलेखबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। जिल्ला अदालत दैलेखबाट 2 वर्ष कैद सजाय तोकिएका साईले पूर्वपक्षका लागि 1 वर्ष 7 महिना 1 दिन सजाय भुक्तान गरिसकेका र बाँकी सजाय दिलाउन कारागार चलान गरिएको दैलेखका प्रहरी प्रमुख अनुप श्रेष्ठले बताउनुभयो। बैतडीको दोगाडे केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागीरथी भट्टको हत्याको विरोधमा बैतडीमा 3 दिन शैक्षिक हडताल गरिएको छ। विद्यालयबाट घर फर्किरहेको बेला भागीरथीको बाटोमा हत्या भएको थियो। अपराधीलाई कारबाहीको माग गर्दै स्थानीय सङ्घर्ष समिति गठन गरिएको छ। सोही समितिले हिजोदेखि 3 दिनका लागि शैक्षिक हडताल गरेको समितिका सदस्य भुवन कार्कीले बताउनुभयो। 3 दिन गाउँपालिकाका सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द गर्ने समितिले निर्णय गरेको समेत बताइएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले भागीरथी भट्टको हत्यामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याई कारबाही गर्न सरकारसँग माग गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै घटनाको तत्काल निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न, अनुसन्धानको क्रममा साक्षीको सुरक्षा र प्रमाण सङ्कलनमा विशेष सावधानी अपनाउन, घटनामा संलग्न दोषीको शीघ्र पहिचान गरी कानुनी दायरामा ल्याउन र पीडित परिवारलाई अन्तरिम राहत उपलब्ध गराउन समेत सरकारसँग आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 2,71,925 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1,815 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 2,251 जनाको PCR गरिएको, 119 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 20,93,417 पुगेको छ। गत 24 घण्टामा थप दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 2,038 पुगेको छ। हाल 92 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 260 जना उपचारपछि डिस्चार्ज भएको बताइएको छ। नेपालमा कोरोनाबाट निको हुनेको संख्या 2,68,072 पुगेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई संवैधानिक इजलासमा जारी छ। जारी सुनवाईमा अब सरकारी वकिलले 15 मिनट मात्र बहस गर्न पाउने भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सरकारी पक्षलाई बहसका लागि 15 मिनटको समय तोकिदिनु भएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि संवैधानिक इजलासमा गत 18 गते रिटका पक्षधरको बहस सकिएपछि रिटको विपक्षमा बहस गर्ने सरकारी वकिलहरूले 19 माघदेखि बहस थालेका थिए। विघटन गैर संवैधानिक भएको दावीसहित 13वटा रिट दायर भएको छ। रिट निवेदकका तर्फबाट झण्डै 70 जनाले बहस गरेका थिए। सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुने भएको छ। बजेट अधिवेशन अन्त्य भएको 6 महिनापछि प्रदेशसभाको बैठक आजदेखि सुरु हुन लागेको प्रदेशसभा सचिवालयले जनाएको छ। नेकपा दाहाल नेपाल समूहकी युवा नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी ओलीलाई साई कम्युनिस्ट केशरजङ रायमाझीको पुनरागमन भएको आरोप लगाउनु भएको छ। नेकपा दाहाल नेपाल समूहकी नेत्री झाँक्रीले प्रधानमन्त्री ओलीलाई कागजी तानाशाह र राष्ट्रपति विद्यादेवी भण्डारीलाई बडा महारानीको संज्ञा दिनुभएको हो। नेकपा दाहाल समूह म्याग्दीले आयोजना गरेको जिल्ला भेलालाई सम्बोधन गर्दै नेत्री झाँक्रीले यस्तो बताउनु भएको हो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। होइन हो काका, किन यति धेरै निराश भएर टोलाएर बस्नु भएको छ?
हेर न बाबु, यत्रो खर्च गरेर घर त लगाउने भनियो, वायरिङ कहाँ गर्ने, प्लम्बिङ कहाँ गर्ने, बिजुली बत्तीका सामान कहाँबाट ल्याउने, मोटर पंखा कहाँबाट ल्याउने, घरमा डिस होम पनि जोड्ने भनिएको छ, यी सामान कहाँबाट ल्याउने भनेर म त अन्यलमा परे बाबु।
ल काका, तपाईँलाई यति पनि थाहा छैन? हाम्रै भल्का बजारमा नयाँ सेवा सुविधाका साथमा Abhas traders and electricals workshop छँदैछ नि।
के रे बाबु, Abhas traders and electricals workshop, त्यहाँ के के पाउँछ नि?
ल सुन्नुहोस्, त्यहाँ त बिजुलीका सम्पूर्ण सामान, पानी तान्ने बोरिङ मोटर, नलका मोटर, पंखा, कुलर, हिटर, रन्दा machine, charging torch, LED bulb, rice cooker, dish home पाइनुका साथै दक्ष प्राविधिकद्वारा घर वायरिङ र प्लम्बिङ सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ नि।
हो र बाबु, म त आजै नै Abhas traders and electricals workshop लागिहाले है।
ल हुन्छ काका, फेरि एउटा कुरा सुन्नुहोस् है, त्यहाँ खानेपानी धाराका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै धारा पनि जडान गरिन्छ नि।
Proprietor Birendra Bogati, Abhas traders and electricals workshop, Lamki Chuha नगरपालिका 2 भल्का, कैलाली।
सम्पर्क मोबाइल नम्बर 9848433910, 9806452784। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। नोट: हामी लम्कीचुवा नगरपालिकाको कार्यालय रहेको भवनको ठिक उत्तरपट्टि आफ्नै भवनमा पनि सेवा दिइरहेको सहर्ष जानकारी गराउँछौँ।
नुन थोरै खाऊ, तर सही मात्रामा आयोडिन भएको दुई बालबालिका चिन्ह भएको प्याकेटको नुन मात्र खाऊ।
सही मात्रामा आयोडिन पाउन दुई बालबालिका चिन्ह भएको प्याकेटको धुलो नुन नै प्रयोग गर्ने बानी बसालौं।
दुई बालबालिका चिन्ह भएको प्याकेटको धुलो नुनमा थोरै नुन 5 ग्राम वा सोभन्दा कम खाँदा पनि आयोडिनको सही मात्रा दैनिक रूपले पाउने व्यवस्था मिलाइएको छ।
ढिके तथा खुला रूपले बेचिने नुनबाट पर्याप्त मात्रामा आयोडिन पाउन नसकिने भएकोले यस्तो प्रकारको नुन प्रयोग नगरौं।
आयोडिन युक्त नुनलाई घाम र पानीको प्रभाव नपर्ने गरी सुरक्षित तरिकाले राख्ने गरौँ।
आयोडिनयुक्त नुनलाई नपखाली खाउँ।
आयोडिन युक्त नुनलाई दाल तरकारी पाकेपछि मात्र हाल्ने गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुआहारा।
के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, Saud Agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। Saud Agrovet centre, Motipur, Kailali. तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षधर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटनको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोधपत्र लेखेको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका विद्यार्थीले हिजो प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभा विघटनको विरोध गर्दै लेखिएको पत्र प्रधानमन्त्रीले नै दिन चाहे पनि समय नदिएपछि पत्रको ठूलो ब्यानर बनाएर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा विरोधपत्र दर्ता गर्न जाँदा पनि विरोधपत्र दर्ता नभएपछि अनेरा सबैले हनुमानस्थित सडकमा नाराबाजी तथा प्रदर्शन समेत गरेको थियो। देश गम्भीर सङ्कटमा रहेको बेला युवा विद्यार्थीको तर्फबाट प्रधानमन्त्री ओली समक्ष आफ्नो भावना तथा धारणा राख्नु कर्तव्य ठानी प्रयास गरिएको भए पनि समय नदिएकोमा अनेरा सोबीका सहसंयोजक रञ्जित तामाङले आपत्ति जनाउनुभयो। आगामी दिनमा ओली सरकारका मन्त्रीको देश दौडामा विरोध प्रदर्शन गरिने सहसंयोजक तामाङले बताउनुभयो।
हाम्रो पुरै घोर आपत्ति छ। देशको प्रधानमन्त्रीले यत्रो धेरै यत्रो निर्णय गरेर देशको संसद विघटन गर्ने, असंवैधानिक ढङ्गका कदमहरू उठाउने, तर युवा विद्यार्थीहरूको तर्फबाट पेश गर्ने जुन ज्ञापन पत्र उहाँले अस्वीकार गर्नुभयो, यसले उहाँलाई उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले मान्नुपर्ने कुनै जरुरी छैन। हामीले एकदम सभ्य भाषामा सम्माननीय लेखेर हामीले प्रधानमन्त्रीलाई आफ्ना विषय र विचार राख्न खोज्दा उहाँले जब हामीलाई समय दिनु भएन, उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले सम्मान गर्नुपर्ने कुनै जरुरी छैन। केपी ओली आजको समयको मात्रै प्रधानमन्त्री हो, सधैँको लागि प्रधानमन्त्री होइन। त्यो प्रधानमन्त्रीको कुर्सी सधैँ रहिरहन्छ। हामीले भनेका थियौँ, आज संयोगले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। देश गम्भीर राजनीतिक सङ्कटमा छ। यस्तो बेलामा देशको प्रधानमन्त्रीलाई युवा विद्यार्थीको तर्फबाट केही कुरा बुझाउने हाम्रो दायित्व थियो, कर्तव्य थियो। त्यसैले हामीले त्यो प्रयत्न गरेका थियौँ। उहाँले हामीलाई समय दिनु भएन। उहाँको सचिवालयलाई हामीले पटक पटक फोन गर्यौँ, समय माग्यौँ, खबर गर्छु भन्नुभयो, खबर गर्नु भएन। र अब हामी अनेरा सुबीको तर्फबाट आगामी दिनमा कहिल्यै कुनै दिन पनि केपी ओली प्रधानमन्त्री हुन्जेलसम्म हामी सम्माननीय प्रधानमन्त्री केपी ओली भनेर हामी कहीँ भन्दैनौँ। प्रतिगमनकारी सरकारलाई अब हामी सरकारको रूपमा मान्दैनौँ। सरकारका मन्त्रीहरूलाई हामीले घोषणा पनि गरिसकेका छौँ। प्रतिगमनकारी सरकारका मतियार बनेका मन्त्रीहरूलाई देश दौडामा गए सरकारको करबाट तिरेको, करबाट किनिएको गाडी र जनताले तिरेको करबाट किनिएको गाडी र जनताले तिरेको करबाट हालेको पेट्रोलको धुवाँ उडाउँदै हामी कहीँ हिँड्न दिँदैनौँ। सरकारी गाडी चलाएर मन्त्रीहरू कहीँ कुनै ठाउँमा निस्क्यो भने त्यो गाडी तोडफोड गर्न हामी आम कार्यकर्तालाई हामी निर्देशन गर्न चाहन्छौँ। प्रतिगमनकारी सरकारका मन्त्रीहरूलाई देश दौडामा गएर प्रतिगमन टिकाउने कुनै कदम नगर्न हामी आग्रह गर्न चाहन्छौँ। यदि।
पहिलो चरणको कोभिड खोप कार्यक्रम शनिबार सकिएको छ। 10 दिनसम्म चलेको पहिलो चरणको खोप अभियानका क्रममा करिब 1,87,000 जनाले खोप लगाएका छन्। तीमध्ये कसैमा पनि कुनै प्रकारको समस्या नदेखिएको कोभिड खोप विज्ञ सल्लाहकार समितिले जनाएको छ। दोस्रो चरणमा बढी मानिसको भिडमा काम गर्ने र धेरै मानिसको सम्पर्कमा आउने पेसागत क्षेत्रका व्यक्तिहरू, पत्रकार, बैंकका कर्मचारी, मालपोत कार्यालयका कर्मचारीलाई खोप प्रदान गरिने बताइएको छ। खोप विज्ञ सल्लाहकार समितिले कुनै पनि समस्या नआएको बताएको छ। समितिका संयोजक डाक्टर श्यामराज उत्प्रेतीले पहिलो चरणको खोप कार्यक्रम पूर्ण रूपमा सफल भएको बताउँदै कोभिड खोप पूर्ण रूपमा सुरक्षित रहेकोले खोप लगाउन नडराउन पनि अनुरोध गर्नुभएको छ।
त्यो सिलसिलामा के छ भने एकतिर खोप पनि विकास हुँदै थियो र हामीले के आशा गरेका थियौँ भने यदि खोप विकास भयो भने नेपालले पनि कोरोना विरुद्ध खोप लगाउने भन्ने योजना थियो। त्यसै हिसाबमा हामीले चाहिँ योजना गरिसकेका थियौँ।
अर्को कुरो, उसलाई हामी चाहिँ भ्याक्सिनेसन भइसकेपछि एउटा खोप काटिदिन्छौँ र भन्छौँ तपाईँ एक महिनापछि फेरि खोप लिन आउनुहोला, किनभने यसरी मासमा भ्याक्सिन लगाउँदा कहिले कहिले समस्या हुनसक्छ र भ्याक्सिनबाट कुनै नयाँ भ्याक्सिनमा चाहिँ कुनै समस्या हुन्छ कि भन्ने थियो नि, तर कुनै पनि समस्या भएन। त्यस कारण।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनाको समन्वयन कार्यान्वयनमा भइरहेको एकीकरण मार्ग कार्यक्रमले इतिहासको स्मृति पुनर्जागरण र रक्षा गर्ने संकल्प राखेको बताउनु भएको छ। एकीकरण मार्ग कार्यक्रमको 3 दिने दोस्रो वृहत सेमिनारको अन्तिम दिन हिजो प्रधानमन्त्री ओलीले सेमिनारका निष्कर्ष कार्यक्रम कार्यान्वयनका लागि महत्त्वपूर्ण हुने अपेक्षा राखेको बताउनुभयो। र विद्यालयमा अध्ययनरत विद्यार्थीमा अक्षराङ्कन पद्धतिले सिकाइ र पढाइको गुणस्तर खस्किन थालेको भन्दै विषयगत रूपमा न्यूनतम 35% अर्थात् डी ग्रेड अर्थात् जीपीए 1.6 हासिल नगरेकालाई मूल प्रमाणपत्र उपलब्ध नगराउन सिफारिस गरिएको छ। हाल कक्षा 8 देखि 12 सम्मका परीक्षामा सहभागी भएका सबैले कम्प्लिटेटेड भनेर मूल प्रमाणपत्र पाउने गरेका छन्। हालको अभ्यासमा परीक्षामा विषयगत रूपमा 30 देखि 40% सम्म प्राप्त भएमा त्यसलाई डी प्लस र 20 देखि 30% सम्म प्राप्त भएमा त्यसलाई डी ग्रेडमा मूल्याङ्कन गर्ने गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलले 35 देखि 40% सम्म अङ्क प्राप्त गर्नेलाई डी र 35 देखि 35% भन्दा कम प्राप्त गर्नेको ग्रेड वा जीपीए मूल्याङ्कन नगरी प्रमाणपत्रमा नन ग्रेडेड उल्लेख गर्न सिफारिस गरेको छ। नन ग्रेडेड प्राप्त गर्नेलाई मूल प्रमाणपत्र उपलब्ध नगराई ग्रेड सिट मात्र उपलब्ध गराइनेछ। कार्यदलले तयार पारेको प्रतिवेदनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्दै कार्यान्वयनका लागि शिक्षा मन्त्रालय समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने गरी लगत सङ्कलनको काम सुरु। भरिने फारम र लाल पूर्जाबारे भने अन्यलता र आशंका। कैलालीको गौरीगङ्गामा वडा सदस्य निरज चौधरीको कोठामा युवती मृत अवस्थामा फेला। हत्याको आशंकामा चौधरी प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई संवैधानिक इजलासमा जारी। सरकारी वकिलले अब 15 मिनट मात्रै बहस गर्न पाउने। भागीरथी भट्टको हत्यामा संलग्नलाई कानुनी दायरामा ल्याई कारबाही गर्न सरकारसँग राष्ट्रिय मानवाधिकार आयोगको माग। पछिल्लो 24 घण्टामा देशभर 119 जना कोरोना संक्रमित थपिए। र एनसेलको कर विवादमा तत्काल कर असुल नगर्न सर्वोच्चको अन्तरिम आदेश। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।